आज छ यहाँ हाम्रै बारीमा फलेको आलु र फर्सीको मुन्टा। आलु कस्तो मिठो। यहाँ हुँदैछ हाम्रो पिच ट्रीको रोपाइ। सो यत्रो रुट यति बेला मात्रै शीतल त्यही भने। देखेँ ए देखेँ। आमामा, कस्तो थर्काएको बाबा। यहाँ छ लोटसको अपडेट, कति नयाँ पाता पाक्दैछ तातो चिया। आज छ यहाँ हाम्रै बारीमा फलेको आलु र फर्सीको मुन्टा, गोलभेडा बाहेक अनि अरू अरू कुरा बाहेक लेन्दै खाने आज यस्तो ग्रेभी खाने क्या, मिठो बास्ना आइरहेछ। अनि यहाँ छ हाम्रै बारीमा फलेको स्यालेड। अनि ममाले चाहिँ आज एकदम थोरै खाने अरे, अनि मैले भात ठिकैको हालिदिएँ। यो चाहिँ स्यालेडमा हामीले अस्ति भेनेगर लिएको थिएँ मैले कस्कोबाट, अनि त्यो चाहिँ मैले स्यालेड ड्रेसिङ भनेर हालेँ। अनि यो चाहिँ छ मेरो भात। I'm so excited. ल, let me try the. कस्तो भएछ मामा?
आलु तरकारी मिठो भएछ।
मिठो भएछ नि। आलु कस्तो छ? Right, this is it. हिजो हामीले आनीको सुगर रेसिपी बनायो कि मैले अलिकति डल्ले खोर्सानी नै भुटेको क्या, स्वाद आउँछ अरे नि त डिफ्रेन्ट, त्यही भएर।
त्यही भएर होला।
आलु कस्तो मिठो हो।
अनि आलु त आफ्नै अर्ग्यानिक।
अर्ग्यानिक आलु। अनि प्लस त्यो मैले केलाउँदाखेरि पनि लिटरली नाइफले नै यसो यसो मात्रै गरेर आफै आएको क्या, त्यस्तो खतरा क्या।
केलाउनै पर्दैन।
खासमा मैले नकेलै गरेर गर्दा चाहिँ फेरि कालो कालो के के थियो, अनि मलाई डर लाग्यो त्यो मलको के के हुन्छ भनेर, किन मल त हाम्रो घरको होइन नि त, मल त बाहिर किनेर आएको।
मल अलिकति ल्यायो।
Anyway, let me enjoy this food. Salad खाएको खै त?
सलाद पहिला खानुपर्ने, पहिला भात खाइसक्यो।
तर तपाईँको नि मेरो टेस्ट अर्को अर्को आउँदो रहेछ खानाको है। आलु त कति थोरै थियो।
आज आलु टेस्ट आनीको जस्तो आएको तिम्रो।
2 महिना ल्याएर रोपेको आलु।
2 महिना हो नि यता।
3 महिना भयो होला।
चैतमा रोपेपछि भएको, चैतमा रोपेपछि वैशाख जेठ, चैत वैशाख जेठ असार साउन भदौमा पो खन्ने हो।
के हो?
खन्नु न कति।
तर मैले भनेको
के गर्नु होला, यो अहिले खन्ने टाइमै होइन क्या।
ओके, यहाँ हुँदैछ हाम्रो पिच ट्रीको रोपाइ। हामीले चाहिँ यहाँ रोप्ने डिसाइड गऱ्यौँ because यहाँ भयो भने त्यस्तो ठुलो पनि हुँदैन रहेछ मैले अनलाइन हेर्दाखेरि। अब उता पनि धेरै गएन नि त, अलिक हाम्रै हामीले टिप्न मिल्ने स्याहार्न मिल्ने खालको बनाउनु पऱ्यो नि त। अनि यता चाहिँ गर्न मिल्दैन, उतै जान्छ क्या, त्यही भएर त्यस्तो बिचमा पनि छैन। अनि त्यही हो, यहाँ पुरा मैले खन्दै हुनुहुन्छ। She's good at this. मैले गर्छु भन्दा मैले गर्नु दिँदैन, ममको आफ्नो तरिकाले गर्नुपर्छ। अहिलेसम्म चाहिँ यति खन्यो, मैले पनि अलिकति हेल्प गर्नु पाएँ होइन। यति खनेको यति मात्रै बल्ल। हामी चाहिँ अघि नै बाहिर अर्कै यार्ड काम अगाडि गरेर नुहाएर पसिना पसिना भएको मान्छे फेरि पसिना पसिना, एक सेकेन्डमै पसिना आउने कि। मोमोको झन् अहिले हेर्नु है, नुहाएको कस्तो हुन्छ, उसको पसिना आउँछ, यस्तो डेन्जर पसिना आउँछ। भयो होला मामा अब त है, होइन त? वाउ।
कालो मटर ल्याउनु पऱ्यो।
ल, मल लिएर आउँछु। ल, अलिकति यो पटिङ मिक्स हामीले अस्ति किनेको चाहिँ हाल्यौँ। पटिङ मिक्सै हो यो, ए सरी, गार्डन सोइल। हामीले गार्डन सोइल। अनि त्यसपछि यो चाहिँ मोमोको स्टाइल हो, मैले भए चाहिँ अलिकति भत्तै हालिदिन्थेँ होला। अनि पानी मजाले सिकिरहेको छु म पनि कति कुराहरू। अब यसरी पानी मजाले हाल्नुपर्ने रहेछ, अनि त्यसपछि बल्ल अनि यो हाल्नुपर्ने रहेछ रुख। I can not wait, hopefully next इयरतिर आउँछ होला। ल, सो अब यो मल मात्रै हाल्ने हो, अनि यो माटो नहाल्ने है?
माटो नहाल्नु भने त त्यही त, अलिकति मात्रै हाल्नु।
ए ल, सो यहाँ चाहिँ ममाले हिजो ल्याएको, हामी मिङमाहरूकोबाट ल्याएको साग रोप्न खोज्नु हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो ढुङ्गा ओछ्याएको थियो नि त, मुनि कस्तो सजिलो कि, अघिको त कस्तो साह्रो थियो, यो चाहिँ गिलो कि। हामीले यति बेला गर्नुको रिजन चाहिँ, आम्मामा कत्रो रुट, यति बेला मात्रै शीतल हुन्छ क्या, 8 बजी पछाडि मात्रै, नभए त यस्तो गर्मी हुन्छ। वा, what is that?
त्योभित्र पनि सानो
Oh, wow. What is that? पानी। धेरै खनेन because ममालाई एकदम गाह्रो भइसकेको थियो। मैले त यस्तो ट्राई गरेको, यस्तो गाह्रो के खन्न त, बाफरे बाफ।
सजिलो कहाँ हुन्छ सानो सबै कुरो।
प्रेसरै नपुग्ने कि।
फेरि सबै।
होपफुली यो साग चाहिँ मजाले आउँछ अब यो। यस्तो दुःख गरेर रोपेको साग।
यो चाहिँ
This is धुन्दुरे साग। यो खायो भने चाहिँ मजाले टोइलेट आउँछ। ओ, जरा कस्तो डरलाग्दो है। त्यो देखाउनु नि जरा, उही त्यहाँ हेर्नु। हाम्रो भ्यागुते दाइ कहाँ जानुभयो होला आज?
आज भ्याएको त ल जरा।
उही कस्तो डरलाग्दो। जरैसँग निकाल्ने भने जस्तो मेरो दाँत निकालेको जस्तो याद आयो अस्ति मलाई। ल, अलमोस्ट डन। अब यसलाई क्लोज गर्नुहुन्छ ममाले। यहाँ हुँदैछ अर्को खोदाइ, अर्को प्लान्टको लागि। अहिले बजेको छ 9:30। यो एरियामा चाहिँ ब्लूले एकदमै हामीलाई इरिटेट गर्छ, because उता पनि कुकुर छ, अनि खनेर खनेर यहाँ त्यत्रो प्वाल बनाएको छ। मामाले सबै छोपेर राख्नु भएको छ, तैपनि उसले कोट्याउँछ। त्यही भएर हामीले चाहिँ यहाँ एउटा प्लान्ट रोप्यो भने जाँदैन कि भन्ने हिसाबले गरिरहेछौँ। मामालाई आज एकदम दुःख भएको छ। मैले गर्छु भने हुँदैन, फेरि उसले आफै गर्नुपर्छ।
एउटा हातले ए गरेर बसेर हुन्छ? काम भनेको दुईवटा हातले गर्दैन र।
मामाको हात यस्तो साह्रो छ होइन, तपाईँहरूले भेट्यो भने त जान्छ होला कसम, ढाँटे होइन मैले, यस्तो साह्रो छ। के हो सानो यो? कस्तो हेभी यो त, आमामा। यो ओइली लाग्यो नि त्यो ममालाई मैले रिक्वेस्ट गरेँ, प्लिज यो रोपौँ भनेको। ओ my God, कस्तो हेभी यो त। खाँदैन, खाँदैन। ल। त्यो ब्लू भित्रबाट भुक्या भुकै छ। त्यो मङ्कीले गर्दै सबै गर्नु परिरहेको छ। खनेर, खनेर, खनेर।
अघिको माटो कता
यहाँ छ।
थाहा छैन। ए, के डिस्टर्ब
होइन, अघि भर्खर कफी खायो नि त, चिया खानु मन चाहिँ छैन भनेको।
अब हेरौँ न नि त नि, के काम गर्दैछ?
किन डिनर पनि खाएन भने तपाईँको त यही वर्कआउट हो नि त।
यही हो, यही हो।
वर्कआउट गरेको छैन कति दिन भइसक्यो। अब मैले अहिले सोचिरहेको थिएँ, तपाईँको यही हो वर्कआउट, केही हुँदैन। ओ, पानी आउने बेला भयो कि हाम्रो। कहाँ छ आभोकाडो?
यहाँ मुनि।
आभोकाडो, आभोकाडो बिचरा।
अब
How do you know mama exactly त्यहीँ छ भनेर?
How do you know र I do know मलाई थाहा छैन यहाँ मेरो।
निशाना, निशाना गाडेको रे। ममा उसको जालमा आफै फस्यो। यस्तो मेसी देखेँ तर ठिकै छ, अब यस्तै हो यहाँ। त्यहाँ उसको रोज छ अरे। एनिवेज, यस्तो छ, राति भइसक्यो, 9:30, अब 10 बज्न लागिसक्यो होइन। हाम्रो काम कहिले पनि सकिँदैन। हाम्रो ममाको बानी चाहिँ एउटा काम गरेपछि त्यो पुरा सफा गरेर मात्रै, मैले चाहिँ अब भोलि गरौँ भनेको हुँदैन, अहिले गर्नुपर्छ अरे। अनि पानी पनि त्यो फेरि त्यसको माथि पानी पनि सेभ गर्नुपर्छ। अनि पानी सँगसँगै त्यो बट्टाको मल, त्यसको पुर्जा पुर्जा निकालेर मल पनि फेरि सबै उसले सफा गर्नुपर्छ होइन। अनि त्यो पानी पनि सफा गर्नुपर्छ, सबै के एकैचोटि उसले एउटा पनि बाँकी राख्दैन। पानी आयो ममा। यो मच्छरको औषधि पनि टाउको दुखाउने, कस्तो स्ट्रङ स्मेल।
अनि यो ऊ चाहिँ यतिकै राख्ने माटो चाहिँ?
के चाहिँ? अब त्यो भोलितिर अरू ठाउँमा युज गरौँला नि। ल, यस्तो देख्यो है त, अब यस्तो देखेँ हाम्रो पिच ट्री चाहिँ। ऊ, I'm excited.
पानी पुगेन नि त, म उता पानी
कता? This lady is so strong. उसले बिछाएको जाल हो कि त्यो, त्यो फर्सीको मुन्टाको लागि बिसाएको जालमा ऊ आफै कति चाहिँ ठोकिसक्यो। मैले सबै नगर्नु भनेको त मान्दै मान्दैन। यो चाहिँ हामीले अघि अगाडिबाट सबै यो काटेर ल्याएको धेरै ला। त्यही भने। देखेँ ए देखेँ। आमामा, कस्तो थर्काएको बाबा। उसले रोपेको मैले तारिफ गरेन भनेर थर्काएर थर्काएर मार्नु लागिसक्यो। फल आएको बेलामा भनेन, अनि फल चाहिँ ऱ्याबिटले खाएपछि पो।
ऊ यहाँ अर्को नयाँ हिजो बेलुकाको कति ठुलो एकचोटि।
फल। यो चाहिँ अघि हामीले अगाडिबाट उ गरेको, काटेर ल्याएको क्या। अनि I'm trying to cover this whole area because ऱ्याबिटले आएर हाम्रो सबै खाना खाइदिएछ। ऊ so cute. Oh my God, look at that. अर्को त खाइदियो नि त नि बिचरा ऱ्याबिटले। यसरी आउँदो रहेछ। अनि मैले चाहिँ भनेको बरु यसलाई नै यसरी कभर गरौँ कि भनेको। अब let's see. त्यसको लागि चाहिँ त्यो ब्रान्चेसहरू हामीले सेभ गर्नलाई ल्याएको क्या। धेरै डिआइवाई प्रोजेक्ट्सहरू हुन्छ हाम्रो घरमा चाहिँ। चिया बनाउँ नबनाउँ? ए स्योर। अब भरे राति त फेरि मैले मसाज दिने हो नि त बब्बाल। आजकल त मैले एभ्री डे मसाज दिन्छु ममालाई खुट्टाको, because उसको खुट्टाको इस्यु छ, सानो एउटा इस्यु आएको छ। अनि यहाँ छ लोटसको अपडेट, कति नयाँ पात आएछ। ममाले छोयो भने चाहिँ राम्रै आउँछ क्या। ऊ त्यो चाहिँ मैले जमानामा एमाजोनमा किनेको थिएँ कि, अनि यति धेरै रोपेको एउटा एउटा फुलाएको, एउटा एउटा। ल, अब यो लोटस आउँछ, एक दिन आउँछ, आएगा मेरा लोटस। त्यही त यहाँ पाक्दैछ तातो चिया। अब रातिको जस्तो चिया खाने मान्छे चाहिँ हामी मात्रै होइन होला, मिङमाले पनि खान्छ, मलाई थाहा छ। यस्तो मिहिनेत गरेर काम गरेपछि चिया खानुको मजै अर्को हुन्छ क्या। यो मेरो फुच्चेलाई चाहिँ यहाँ खुट्टा के अरे चाट्यो भनेर त्यो लगाइदिएको, खुट्टै लुगै निकालिदियो नि त यहाँमा।